हामी ज्ञापन पत्र बुझाउने क्रममा ज्ञापन पत्र जिल्ला प्रशासन कार्यालय मार्फत अर्थात् यहाँको प्रमुख जिल्ला अधिकारीज्यू मार्फत प्रधानमन्त्रीको कार्यालयलाई ज्ञापन पत्र बुझाएर आएका छौँ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबार काठमाडौँ मार्फत जिल्ला प्रशासन कार्यालय काठमाडौँ विषय ज्ञापन पत्र सम्बन्धमा चैत्र 15 गते कोटेश्वर क्षेत्रमा तिनकुने कोटेश्वर क्षेत्रमा भएको प्रदर्शनलाई हिंसात्मक बनाउन राज्य पक्षबाट भएको क्रियाकलापप्रति राष्ट्रिय प्रजातन्त्र पार्टी गम्भीर दुःख प्रकट गर्दछ। प्रदर्शनकारीहरूले आफ्नो सभा सुरु गर्ने क्रममा राष्ट्रिय गान गाउन सुरु गरेको बेला प्रशासनले मञ्चलाई लक्षित गरेर सर्वसाधारणको घरको छतबाट अन्धाधुन्द म्याद सकिएका अश्रु ग्यासका सेलहरूको वर्षा गर्नु, सबिन महर्जनलाई ताकेर गोली हानी हत्या गरिनु, आँखै अगाडि घर आगलागी हुँदा र उक्त घरमा मानिस रहेको जानकारी पाउँदा पनि नियन्त्रण र उद्धार गर्न नसकेर पत्रकार सुरेश रजकको ज्यान जानु कार्यक्रमसँग कुनै सम्बन्ध नरहेको र कार्यक्रम स्थलबाटै धेरै टाढा रहेका रेखा छेत्री, रेबिका खत्री र उनका दाईलाई गोली हान्नु, प्रहरीले अलग अलग ठाउँमा चलाएको गोलीबाट 2 दर्जनभन्दा बेसी मानिसहरू घाइते हुनु, प्रहरीले पत्रकारलाई उपलब्ध गराएको विवरण अनुसार निहत्या प्रदर्शनकारीहरूमाथि चैत 15 गते एकै दिन 746 राउन्ड अश्रु ग्यास, 192 ब्ल्याङ्क राउन्ड फायर, हवाई फायर, काठी छर्रा, 239 पेस्तोल र 2 राउन्ड गोली चलेको थियो। यो नेपाल प्रहरीको मात्र विवरण हो। सशस्त्र प्रहरीबाट चलेको गोलीको विवरण अझै सार्वजनिक भइसकेको छैन। नेपाल प्रहरीकै गोप्य भनिएको प्रतिवेदन अनुसार यो संख्या अझ बढी छ। चैत्र 15 गते यति धेरै फायरिङ गर्नुपर्ने अवस्था किन आयो? प्रदर्शनकारी पछि हटिरहेका बेला पनि किन गोली चल्यो? गल्लीमा रहेका आम नागरिक पनि कसरी घाइते भए? सभामा भाग लिएको प्रदर्शनमा सहभागी भएको जस्ता आधारमै राप्रपा नेता रविन्द्र मिश्र, धवल शमशेर राणा लगायतलाई राज्य विरुद्धको अपराध जस्तो गम्भीर प्रकृतिको मुद्दा किन लगाइयो? यस्ता प्रकारको यस प्रश्नको उचित जवाफ नआएसम्म सरकार स्वयं उक्त दिनको प्रदर्शनलाई हिंसामा परिणत गर्न योजनाबद्ध तयारीमा थियो भन्ने अभियोगबाट मुक्त हुन परिणत गर्न योजनाबद्ध तयारीमा थियो भन्ने अभियोगबाट मुक्त हुन सक्ने देखिँदैन। सरकारको उक्त क्रियाकलाप प्रजातन्त्र, मानवाधिकार र विचार अभिव्यक्तिको स्वतन्त्रताको विरुद्ध देखिन्छ। हामी यस प्रकारको विचार, अभिव्यक्ति, स्वतन्त्रता, मानव अधिकार र प्रजातन्त्र विरुद्धको सरकारी क्रियाकलापको भर्त्सना गर्दछौँ। भविष्यमा यस प्रकारका घटनाक्रमहरू नदोहोरिनका लागि उक्त दिनको घटनाको निष्पक्ष र स्वतन्त्र छानबिन लगायतका निम्न विषयहरू नेपाल सरकार समक्ष माग गर्दछ। पूर्व न्यायाधीशको अध्यक्षतामा मानव अधिकार आयोग नागरिक समाज सम्मिलित स्वतन्त्र छानबिन आयोगको गठन गरियोस्। छानबिनका लागि गृहमन्त्रीको राजीनामा, चैत 15 गतेको घटनामा नेतृत्व गर्ने प्रहरी र प्रशासनिक नेतृत्वको निलम्बन गरियोस्। मृतकहरू सबिन महर्जन र सुरेश रजकलाई शहीद घोषणा तथा क्षतिपूर्तिको व्यवस्था गरियोस्। झुट्टा मुद्दा खारेजी र निर्दोषहरूको रिहाई गरियोस्। घाइतेहरूको निशुल्क र प्रभावकारी उपचारको व्यवस्था गरियोस्। पार्टीले पेश गरेका 40 बुँदे मागहरू नवीन समझदारीका लागि वार्ता टोलीको गठन गरियोस्।